नमस्कार, गुड न्युज खबरबाट म सविता चन्द। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 5 मा शनिबार नाक कान तथा घाँटी रोगको नि:शुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। स्वास्थ्य शिविरबाट स्थानीय 120 जनाले लाभ प्राप्त गरेका छन्। असल छिमेकी सामुदायिक स्वास्थ्य केन्द्र नेपालगञ्जको प्राविधिक सहयोग र 5 नम्बर ओडा कार्यालयको समन्वयमा नि:शुल्क स्वास्थ्य शिविर सम्पन्न भएको हो। शिविरमा 120 जना बिरामीहरूको चेक जाँच गरेको वडा नम्बर 5 का वडा अध्यक्ष झङ्कबहादुर थापाले बताउनुभयो। 50 जना पुरुष र 70 जना महिला गरी 120 जना स्थानीय नागरिकको नि:शुल्क स्वास्थ्य चेक जाँच गरिएको असल छिमेकी सामुदायिक स्वास्थ्य केन्द्र नेपालगञ्जका नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर प्रकाश बस्नेतले बताउनुभयो। 6 महिनाको बालबालिकादेखि 75 वर्षका ज्येष्ठ नागरिक समेतको स्वास्थ्य चेक जाँच गरिएको डाक्टर बस्नेतले बताउनुभयो। शिविरमा कान कम सुन्ने, कान सुन्निएका, कानको जालीमा प्वाल परेका, नाक सुन्निएका र घाँटी लगायतका बिरामीहरूलाई चेक जाँच गरिएको थियो। आर्थिक अवस्थामा कमजोर भएका विभिन्न बिरामीहरूलाई विशेष छुट दिएर उपचार गरिने असल छिमेकी सामुदायिक स्वास्थ्य केन्द्रका प्रमुख समेत रहनुभएका डाक्टर बस्नेतले बताउनुभयो। नेपालगञ्ज पुगेर 800 रुपैयाँमा चेक जाँच गरेको तिर्नुपर्ने बाध्यताबाट बचेको नाक कान घाँटीका अधिकांश बिरामीहरूले बताउनुभयो। घरमै आएर हामीलाई चेक जाँच गर्न कष्ट गर्नुभएकोमा धन्यवाद डाक्टर साहब भन्दै स्थानीय कालु गिरीले डाक्टर बस्नेतलाई धन्यवाद दिनुभयो। शिविरमा असल छिमेकीका स्वास्थ्य कर्मीहरू रितु पाण्डे, सबिना चौधरी, ललितराम चौधरी लगायत कम्ती स्वास्थ्य चौकीका कर्मचारीहरूले सहजीकरण गर्नुभएको थियो। यो समाचारसँगै म सविता चन्द बिदा हुन्छु। धन्यवाद।